प्रस्तुत छ 2077 साल वैशाख महिनाको 29 गते सोमबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरूका समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। हाम्रो प्रस्तुति पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न हजुरहरू रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल वैशाख महिनाको 29 गते सोमबार, तदनुसार ईस्वीय सन् 2020 मे महिनाको 11 तारिक प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण बछलागा चतुर्थी तिथि आज पूर्वाह्नको 10:33 सम्म, त्यस पछाडि पञ्चमी। मूल नक्षत्र आज प्रातः 8:08 सम्म, त्यस पछाडि पूर्वषाढा नक्षत्र रहनेछ। सिद्धयोग आज प्रातः 8:16 सम्म, त्यस पछाडि साध्ययोग रहनेछ। सुरुमा बालवकरण आज पूर्वाह्नको 10:33 सम्म, त्यस पछाडि कौलवकरण। धनु राशिमा चन्द्रमा, सूर्य मेष राशिमा, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:19 र सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:01 देखि बिहानको 8:41 सम्म काल उत्तर दिशामा रहनेछ। यो समयमा हजुरहरूले कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति घिउ अथवा सुपारी हजुरहरूले खान सक्नुहुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:19 देखि बिहानको 7:01 सम्म, शुभ बेला प्रातः 8:41 देखि प्रातः 10:21 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:33 देखि मध्याह्नको 12:27 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा लग्नमा साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा शुक्र र बुध, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरुको हो भने आज परोपकारका क्षेत्रमा चाहिँ तपाईको ध्यान ज्यादा हुन सक्ने सम्भावना रहेको छ। आज धर्म कर्मप्रति पनि अलिकति ज्यादा आस्था रहन सक्ने समय रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। यस कारणले गर्दा अलिकति मेहनत चाहिँ ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो काम धन्दामा चाहिँ आफूले ज्यादा खट्नुपर्ने कार्य बोझहरू चाहिँ ज्यादा हुन सक्ने सम्भावना पनि रहन सक्छ र सामान्य डर र त्रासको वातावरण पनि सृजना हुन सक्ने सम्भावना रहन सक्छ। आज अलिकति कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दाखेरि मान सम्मान र इज्जत प्रतिष्ठा चाहिँ आफूले जोगाउनु पर्ने समय रहेको छ आफ्नो। र आज पारिवारिक समस्याहरू चाहिँ हल हुन सक्छ, सामान्य समस्याहरू थिए भने, अनि घरायसी जीवन र दाम्पत्य सम्बन्धमा समेत सुमधुरता आउन सक्ने सम्भावना चाहिँ हो। तर बेलुकाको समयमा भने बाणीमा विशेष संयमता अपनाएको राम्रो हुन्छ। छुटिएका दाजुभाइहरूसँग पुनः चाहिँ तपाईको राम्रो चाहिँ विचारहरू मिल्न सक्ने सम्भावना अथवा तपाईको भावनाहरू मिल्न सक्ने सम्भावना पनि रहन सक्छ र एक अर्काप्रति चाहिँ केही साथ र सहयोग पनि लिन दिन सक्ने सम्भावना रहन्छ। रोकिएका कामहरू सुरु गर्नका लागि चाहिँ कुनै पनि योजना बनाउन सक्ने सम्भावना अथवा ती कामहरूप्रति चाहिँ आफूले ज्यादा सोच्न सक्ने समय पनि रहेको छ। आर्थिक पक्षमा सामान्य टेवा पुग्न सक्ने समय हो आज, किनकि फजुल खर्चमा चाहिँ आज कन्ट्रोल गर्न सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण काममा चाहिँ आफ्नो बोली बिक्न सक्ने सम्भावना पनि रहेको छ, तर धेरै हौसिनु भने आफू हुँदैन, आत्तिनु आफू हुँदैन। हतारमा काम गर्ने प्रयास नगर्नुहोला, सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। घाटा चाहिँ नहुन सक्छ, सद्विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। विद्यार्थीवर्गले आज पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। र आज तपाईहरूले अलिकति चाहिँ सेतो सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने आफूले पढेका कुराहरू केही स्थिर रहन सक्छ। खानपानलाई सुधार गर्नुहोला, स्वास्थ्य स्थिति राम्रो रहन सक्छ। प्रेमी प्रेमिकाका लागि पनि लाभदायक समय चाहिँ मान्न सकिन्छ, तर यहाँ पनि अलिकति बेलुकाको समयमा चाहिँ बाणीमा संयमता अपनाउनुहोला प्रेमी प्रेमिकाले पनि। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सामान्य लाभदायक चाहिँ हो। रहनसहनमा विशेष सतर्कता अपनाउनुहोला र सवारी साधन चालकहरूले आफ्नो काममा खटिराख्नु भएको छ भने अलिकति ज्यादा ध्यान पुर्याउने समय चाहिँ रहेको छ। छिटो अरूले बोलेका कुराहरूमा प्रत्युत्तर दिने काम आज नगर्नुहोला। यति भए आजको समय तपाईहरुका लागि केही राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरुका लागि 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आज बौद्धिक स्तर अलिकति खस्किन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धाबाट सफलता प्राप्त गर्नका लागि गाह्रो पर्छ। आज घरायसी कुनै पनि खेलका प्रतिस्पर्धा भए अथवा कोहीसँग बौद्धिक प्रतिस्पर्धा भयो, यसमा चाहिँ आफू अलिकति सानो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था देखिन्छ। शुभ ग्रहको सामान्य दृष्टि चाहिँ हो, तर पनि मन पूर्ण प्रसन्न नबन्न सक्ने सम्भावना रहेको छ। प्रसन्नताका समाचारहरू भन्दा पनि आफूलाई अलिकति दुखी बनाउने चाहिँ समाचारहरू मिल्न सक्ने सम्भावना पनि रहन्छ। आफूले अरूलाई दिएको सल्लाह बमोजिम चाहिँ कामहरू नहुन सक्ने सम्भावना रहन्छ, जसले गर्दा आफू अलिकति दुखी हुन सक्ने सम्भावना रहेको छ। सानातिना घरायसी समस्याहरू देखिन सक्छ। दैनिकीलाई चाहिँ परिवर्तन गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहेको छ भने आज समाजमा पनि आफ्नो साख कायम गर्नका लागि आफू असक्षम हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अष्टम भावमा चन्द्रमा रहँदा विशेष धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुपर्छ। हिँड्दाखेरि बाटोमा अलिकति आफूले सतर्कता अपनाउनु पर्ने हुन्छ। यदि घर बाहिर तपाईँ निस्कँदै हुनुहुन्छ भने विशेष सावधान रहनुपर्ने समय रहेको छ। जीवनसाथीसित वैचारिक मतभेद उत्पन्न हुन सक्छ। आज आठौँ भावमा चन्द्रमा रहँदा विशेष त वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सतर्क रहनुपर्छ। अपरिचित व्यक्तिहरूको छिटो भर नपर्नुहोला। कसैले आश्वासन दिँदाखेरि पनि आफूलाई झुक्याइरहेका छन् कि यो आफूले ज्यादा दिमाग लाउनु पर्ने समय रहेको छ। र कसैले चाहिँ आज तपाईलाई केहीको प्रस्ताव गर्छन् भने केही दिनका लागि सोच्ने छु भनेर चाहिँ तपाईले केही जवाफहरू दिएको राम्रो हुन्छ। नयाँ कामको थालनी तपाईका लागि राम्रो मानिँदैन। आज उत्साहमा केही कमी आउन सक्ने सम्भावना रहेको छ। आफ्नो पुराना काममा चाहिँ नित्य निरन्तर डटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफ्ना लागि राम्रो हुन्छ। रोकिएका कामहरूप्रति अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने समय पनि रहेको छ। गरेको कामबाट पूर्ण सन्तोष र सुख चाहिँ आफूलाई प्राप्त नहुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। ज्यादा दिमाग लाउनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ अरू कसैलाई केही काम अराइन्छ भने उनीहरूले चाहिँ त्यसको विपरीत कामहरू गर्न सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने पनि आज आलस्य पनि ज्यादा आउन सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूले चाहिँ विशेष उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आजका दिनमा अलिकति ध्वासे ध्वासे रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईँहरूका लागि 8 अङ्क, शुभ रङ आज कालो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। तपाईहरुको राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आज पराक्रम बढ्न सक्ने सम्भावना रहेको छ र सोच्दै नसोचेका कामहरूमा चाहिँ आफू खट्नुपर्ने परिस्थितिहरू आउन सक्छ र कामहरू बन्न सक्ने समय पनि रहेको छ। अनुकूल समय मान्न सकिन्छ। शरीर केही स्फूर्तिलो रहन सक्ने सम्भावना पनि रहेको छ र आज व्यवसायी वर्गका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ र कर्मचारी आदिले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो आज र पेसा व्यवसायका असजिला पक्षहरूको निराकरणका लागि गरिएको प्रयासहरू सफल हुन सक्ने सम्भावना रहेको छ। विवादमा आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। तर्क शक्ति बन्न सक्छ आज, तर आज आफूले अगाडि बढ्दै गर्दाखेरि चाहिँ विशेष आफ्ना निकटतम साथीभाइ इष्टमित्रको चाहिँ राय लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। कुनै पनि छलफल आदिमा आफूले निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। निर्णय सार्थक पनि हुन सक्छ। आफ्नो स्तर अनुसार र आफ्नो पेसा व्यवसाय अनुसार, आफूले गरेको कार्यक्षेत्र अनुसार आफूलाई केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनतको जरुरी पर्छ। आज विशेष त कामको चाप बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ, तर आफ्नै कामबाट आफूलाई चाहिँ राम्रो हुन सक्ने सम्भावना अथवा आफू चाहिँ खुसी हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजको दिन केही भाग्यशाली भएर देखा परिरहेको अवस्था छ। प्रणय सुखमा समेत अनुकूल समय मान्न सकिन्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवन समेत सुखद रहन सक्ने सम्भावना रहेको छ। साझेदारी अथवा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजनाहरू बनाउनु भएको छ भने राम्रो मान्न सकिन्छ। नयाँ कामको थालनीमा भने अलिकति सोचेर अगाडि बढ्नुहोला र नयाँ योजना बनाउँदाखेरि अलिकति ज्यादा सोच्नुहोला। यो भयो भने आफ्ना लागि केही राम्रो चाहिँ हुन सक्छ। विद्यार्थीवर्ग यदि तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले अलिकति रातो रातो रङको चाहिँ ज्यादा प्रयोग गर्नुहोला र आज पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई अलिकति केही राम्रो चाहिँ हुन सक्छ। सामाजिक काम गर्नेहरूका लागि, राजनीतिज्ञ आदिका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। आज अरूको भावना बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शत्रु पक्ष कमजोर रहन सक्ने समय रहेको छ। आफ्ना कुरा काट्नेहरूकै हार हुन सक्ने सम्भावना रहेको छ र अलिकति विपरीत लिङ्गीप्रति ज्यादा आफ्नो चाहिँ मोह रहन सक्ने सम्भावना पनि देखिएको छ। आज मनलाई कन्ट्रोल गरेर आहार विहारलाई शुद्ध बनाएर अगाडि बढ्नुहोला। स्वास्थ्य तपाईहरुका लागि राम्रो नै रहन्छ भन्ने खालको समय देखिएको छ। शुभ अङ्क तपाईहरुका लागि आज 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। आजका लागि शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा र सहयोगी राशि रहनेछ कर्कट राशि। इष्ट देवता आज तपाईहरुले लक्ष्मी मातालाई मान्नुहोला। ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक प्रातःकालमा जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजका दिनमा ज्ञानगुणका क्षेत्रमा अलिकति आफू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। मनलाई नियन्त्रण गर्न सक्ने समय हो। आज कोहीसँग चाहिँ तपाईका सम्बन्धहरू धमिलिएको थियो भने त्यो सुधार हुन सक्ने सम्भावना पनि रहेको छ। जे गर्दा पनि आफूले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। सफलता चाहिँ मिल्न सक्ने सम्भावना हो। आर्थिक रूपमा आज पूर्ण आफू कमजोर हुन सक्ने समय छैन। फजुल खर्चबाट केही बच्न सक्ने समय रहेको छ र धन सञ्चय गर्न चाहनेहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। सट्टापट्टाका काम गर्न चाहनेहरूका लागि अथवा कृषिजन्य क्षेत्रमा चाहिँ खटिरहने व्यक्तिहरूका लागि जग्गा, भूमि अथवा घर सम्बन्धी कारोबारहरू तपाईहरूले गर्नुहुन्छ भने त्यस क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य राम्रो समय चाहिँ मान्न सकिन्छ। अरूको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रुहरू अलिकति कमजोर हुन सक्ने सम्भावना रहेको छ। आज आफू चाहिँ सक्षम हुन सक्ने समय हो। व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि झैझगडा, विवाद, तर्क वितर्कमा सरिक भएर निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ र तर्क वितर्कमा चाहिँ आफ्नो तर्क शक्ति बढ्न सक्ने, दिमागी शक्ति बढ्न सक्ने स्थिति चाहिँ रहेको छ। दिन छिपिँदै जाँदा आर्थिक तथा शारीरिक शक्तिमा सामान्य ह्रास चाहिँ आउन सक्छ। बेलुकाको समयमा भने अलिकति आफ्ना पुराना कामधन्दालाई ज्यादा सोचेर चाहिँ चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। छटपटी र असन्तुष्टि बढ्न सक्छ, तर पूर्ण आफूलाई घाटा नै हुने समय चाहिँ होइन। स्वास्थ्यमा हलुका असरहरू थियो भने त्यो केही कमी हुन सक्ने सम्भावना रहेको छ। आहार विहारमा सतर्क हुनुपर्छ, खानपानलाई चाहिँ सुधार गर्ने प्रयास गर्नुपर्छ, तपाईहरुका लागि राम्रो नै हुन्छ। सामाजिक र परोपकारका मार्गमा तल्लीन हुन चाहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। मान सम्मानमा वृद्धि हुनेछ भने पारमार्थिक काममा चाहिँ अलिकति सामान्य खर्च हुन सक्छ, तर त्यो खर्चले पनि तपाईको मन सन्तुष्ट हुन सक्ने सम्भावना रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आजको समय राम्रो मान्न सकिन्छ, तर आज अपरिचित व्यक्तिहरूको चाहिँ छिटो भर आफूले नपर्नुहोला। कसैले तपाईलाई चाहिँ आश्वासन दिँदैछन् भने अलिकति आफूले बुझ्नुपर्ने समय चाहिँ रहेको छ, बुझेर अगाडि बढ्नुहोला। छिटो तपाईले हातै कुनै पनि वचन चाहिँ नदिएको राम्रो हुन्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनतको जरुरी पर्छ। आज तपाईहरुले चाहिँ सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशातिर आजको दिनमा चाहिँ फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि अलिकति केही राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि दिनको सुरुवात र मध्य राम्रो नै मान्न सकिन्छ। बेलुकाको समयमा अलिकति सतर्क रहनुपर्छ र दाम्पत्य जीवनमा पनि यही स्थिति रहनेछ। शुभ अङ्क आज तपाईहरुका लागि 6 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता आज तपाईहरुले शिवजीलाई मानेर अगाडि बढ्नुहोला। ओम शिवाय नमः प्रातःकालमा तपाईहरुले जप्नुहोला, अवश्य पनि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको दिनमा सिंह राशि हुने जनहरूका लागि मिश्रित फल मिल्नेवाला छ, किनकि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहेको देखिन्छ। यस कारणले हेर्दाखेरि आज सद्विचारले अगाडि बढिराख्नु भएको छ अनि तपाईहरु आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ र कुनै पनि योजनाबद्ध साथमा आफू अगाडि बढिराख्नु भएको छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्छ। तर आज अलिकति हेलचेक्राइँ गर्ने र आलस्य ज्यादा लिनेहरूका लागि भने समय पटक्कै राम्रो छैन। आफूलाई हानिमाथि हानि हुन सक्ने सम्भावना पनि रहन्छ। एका बिहानै केही महत्त्वपूर्ण घरायसी काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। चिडचिडेपना आफूमा बढ्न सक्ने सम्भावना रहन्छ। रिस र रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कम बोल्ने व्यक्तिहरूका लागि भने तपाईहरुलाई अलिकति केही राम्रो चाहिँ हुन सक्छ। छिटो बोल्ने बानीले भने आफूलाई घात गर्न सक्ने सम्भावना पनि रहेको छ। दिउँसोबाट दार्शनिक र ज्ञानगुणका विषयमा आकर्षित आफू हुन सक्ने सम्भावना पनि रहेको छ र कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन त्यति अनुकूल छैन कि भन्ने खालको समय चाहिँ रहेको छ। आत्मबल चाहिँ बढाउनु पर्ने समय रहेको छ। आलस्य पटक्कै नगर्नुहोला र आज ज्ञानलाई बढाउनु पर्ने समय पनि रहेको छ। नयाँ ज्ञान प्राप्तिमा अलिकति विलम्ब हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विद्यार्थी वर्गले पूर्ण आफ्नो क्षमता प्रदर्शन गर्न नसके तापनि आफ्नो चाहिँ जुन अध्ययन छ त्यो अध्ययनमा चाहिँ लगनशीलता आफूले देखाउने प्रयास गर्नुहोला। आज विशेष त तपाईहरुले पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र निलो रङको ज्यादा प्रयोग गर्नुभन्दा पनि आज हरियो रङको चाहिँ तपाईहरुले ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। विशेष त भाइ बहिनी अथवा छोराछोरीका क्रियाकलापबाट सामान्य मात्रै आफूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना रहेको छ र प्रेमी प्रेमिकाले पनि थोरै सतर्क भएर आफूले चाहिँ बोल्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा भने आज अपरिचित व्यक्तिहरूको छिटो भर नपर्नुहोला। विशेष थोरै सतर्क भएर अगाडि बढ्नुहोला। खानपानलाई सुधार गर्नुहोला। यो भयो भने स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो रहन सक्छ। आज सामाजिक काम गर्नेहरूका लागि भने शत्रुहरू सामान्य बढ्न सक्ने सम्भावना र राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि शत्रुहरू सामान्य बढ्न सक्ने सम्भावना र सर्वसाधारणले पनि राजनीतिक हतियार प्रयोग गरेर चाहिँ कुनै पनि काम बनाउने प्रयास नगर्नुहोला। आज आफू फस्न सक्ने सम्भावना ज्यादा रहन्छ। विशेष सतर्क भएर अगाडि बढेकै राम्रो हुन्छ आज अन्य दिनभन्दा पनि। शुभ अङ्क तपाईहरुका लागि आज 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्था आउन सक्छ। सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवार सँगै बस्नेहरूका लागि पनि आजको दिन त्यति गतिलो भने छैन। अनावश्यक दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अनि आज चुनौती आफ्ना काममा ज्यादा देखिन सक्ने सम्भावना रहेको छ। मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ र मेहनत गर्दाखेरि पनि फाइदा उठाउन अलिकति गाह्रो नै पर्न सक्ने सम्भावना हो आज भने सानातिना काममै अल्झनु पर्दा लक्ष्य प्राप्तिमा चाहिँ आफूलाई विलम्ब हुन सक्ने सम्भावना रहेको छ र हिसाब किताब गर्नेहरूले विशेष सतर्क रहनुपर्ने समय रहेको छ। आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। नयाँ काममा हात हाल्नु तपाईका लागि हानिकारक हुन सक्ने सम्भावना रहेको छ भने खर्चको मात्रा चाहिँ केही बढ्न सक्ने सम्भावना पनि रहेको छ। शरीरमा आलस्य आउन सक्ने सम्भावना रहेको छ। आज आलस्यलाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। विशेषतः आज प्रतिफल नहुने यानि कि प्रतिफल प्राप्त नहुने क्षेत्रमा चाहिँ लगानी हुन सक्ने सम्भावना पनि रहेको छ। चिताएका काममा अप्ठ्यारा चुनौती र अप्ठ्यारा चाहिँ बाधा व्यवधानहरू आउन सक्ने सम्भावना पनि रहेको छ भने विपरीत लिङ्गी साथीबाट मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था देखिन्छ। चौथो भावमा चन्द्रमा रहँदा मनलाई नियन्त्रण गर्न गाह्रो पर्छ। मन पापमतीमा आकर्षित हुन बेर लाग्दैन र धर्म कर्मप्रति आस्था घट्न सक्ने सम्भावना पनि रहन्छ। संयमी आफू हुनु सबैभन्दा राम्रो हुन्छ आज र अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु सबैभन्दा राम्रो हुन्छ। देश परदेशमा रहनेहरूले केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्छन्। कृषि क्षेत्रमा रहनेहरूले केही सामान्य सकारात्मक फल प्राप्त गर्न सक्छन्। पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा लगनशील आफू हुन सक्ने सम्भावना पनि रहेको छ। तर घर जग्गा जमिन आदि सट्टापट्टा गर्नेहरूले, त्यसको कारोबार गर्नेहरूले भने सतर्क रहनुहोला। मातृपक्षबाट चाहिँ आज अलिकति आफूलाई हानि हुन सक्ने सम्भावना अथवा उहाँहरूसँग बोल्दाखेरि चाहिँ बाणीमा संयमता नअपनाए छिटो चाहिँ विवादमा आफू फस्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गले आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। नयाँ ज्ञानगुणका क्षेत्रमा आफू अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि रहेको छ भने आज तपाईहरूले विशेषतः पहेँलो पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ र श्रमिक वर्गले पनि उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गरेको सबैभन्दा राम्रो र बेस्ट चाहिँ हुन्छ। आज प्रेमी प्रेमिकाका लागि पनि समय उचित चाहिँ होइन। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आजका लागि तुला राशि रहनेछ। इष्ट देवता आज तपाईहरूले दुर्गा देवीलाई मानेर अगाडि बढ्नुहोला र कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ मिल्न सक्छ। आजको दिनको भाग्यबल 20% रहनेछ।
लिब्रा, तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आज बुद्धिको उपयोग गरेर आफूले लाभ लिन सक्ने दिन रहेको छ। बलभन्दा ज्यादा दिमाग खियाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्मीय जनहरूसँग तपाईँका चाहिँ कुराहरू मिल्न सक्ने, भावनाहरू चाहिँ मिल्न सक्ने सम्भावना रहेको छ र अग्रज व्यक्तिहरूसँग चाहिँ तपाईँको चाहिँ केही मित्रता बढ्न सक्ने सम्भावना पनि रहेको छ। विशिष्ट व्यक्तिहरूले चाहिँ तपाईँका कुराहरू सुनिदिन सक्ने सम्भावना रहेको छ। यस कारणले गर्दाखेरि पनि आफ्नो चाहिँ शाखा आफ्नो क्षेत्रमा कायम रहन सक्ने समय रहेको छ। चाहना बमोजिम कार्यहरू सम्पन्न गर्न सक्ने समय हो। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला र दैनिक आफू खटिरहने व्यक्तिहरूका लागि भने सामान्य राम्रो नै समय मान्न सकिन्छ। मन अध्यात्म र दर्शनतर्फ चाहिँ आकर्षित बन्न सक्ने समय रहेको छ। सकारात्मक सोच विचारले डेरा जमाउन सक्ने समय हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहेका कारणले गर्दा तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज साथीभाइ र बन्धुबान्धवले पनि आवश्यक सहयोग गर्न सक्ने सम्भावना रहेको छ। आफूले सहयोग लिन चाहनुपर्छ, समय राम्रो मान्न सकिन्छ। आज सफलतम र सिद्ध चाहिँ आफूलाई प्राप्त हुन सक्ने सम्भावना यानि कि सिद्धि प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काममा दौडधुप हुन सक्ने सम्भावना रहेको छ। मान प्राप्त गर्न सक्ने समय हो भने राज्य पक्षबाट चाहिँ पाइएका कुनै पनि अवसरहरूलाई नछोडेको राम्रो हुन्छ। आज विशेषतः धार्मिक क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने सम्भावना पनि रहेको छ। परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्ने समय आएको छ भने आज विशेषतः आफूले चालिएका कदमहरूमा चाहिँ भाइ बहिनी आदि पनि सक्रिय हुन सक्ने सम्भावना रहेको छ। विशेषतः उनीहरूबाट पनि आफूलाई केही खुसी प्राप्त हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो र सकारात्मक चाहिँ मान्न सकिन्छ। आज राजनीतिज्ञहरूका लागि पनि समय राम्रो हो। शत्रुपक्ष कमजोर हुनेछन्। प्रशंसकहरूले आफूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। आज गृहिणी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आजका दिनमा विशेष तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर आजको दिनमा चाहिँ फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ राम्रो चाहिँ हुन सक्छ र प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो चाहिँ आज मान्न सकिन्छ। आफूले मेहनत गर्नुपर्छ, आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ। सफलता केही हदसम्म मिल्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूसँग पनि आफू रमाउन सक्ने सम्भावना पनि रहेको छ। विशेष शुभ अङ्क आज तपाईहरुको चाहिँ 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ निलो रङ रहनेछ। आजको शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आज तपाईहरूलाई कामको दायित्व ज्यादा थपिन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफू असक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। पारिवारिक जिम्मेवारी चाहिँ ज्यादा वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्गले पनि ज्यादा घरायसी काम धन्दामा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको चित्त बुझाउनका लागि चाहिँ हम्मे हम्मे पर्न सक्ने सम्भावना रहन्छ र आफू नित्य निरन्तर आफ्नो काममा खट्दाखेरि पनि अपजस भोग्नुपर्दा ज्यादा खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना रहेको छ वृश्चिक राशिको, किनकि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा बसिरहेको अवस्था देखिन्छ। वाणीका भावमा धनका घरमा बसेका कारणले गर्दा धननाश भन्ने फल चाहिँ चन्द्रमाले दिइरहेको अवस्था हो। मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। सद् विचारले अगाडि बढ्ने प्रयास गर्नुहोला र कम बोल्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई घाटा पनि हुँदैन। अनि आहार विहारमा चाहिँ सुधार गर्ने प्रयास गर्नुहोला। खानपानलाई सुधार गर्ने प्रयास गरे आज तपाईहरूको स्वास्थ्य पनि ठिकै रहन सक्ने सम्भावना चाहिँ रहन्छ। दैनिक काममा खटिरहने व्यक्तिहरूले चाहिँ नित्य निरन्तरताको प्रयासले सामान्य सफलता प्राप्त गर्न सक्छन्, तर नयाँ कामको थालनीले भने आफूलाई घात गर्न सक्ने सम्भावना रहन्छ। आज नयाँ योजना बनाउनु पनि त्यति उचित चाहिँ नहुन सक्छ। पुराना आफूले बनाएका योजना अनुसार आफू अगाडि बढ्ने प्रयास गर्नुहोला र पुराना काम धन्दामा आफू अगाडि बढ्ने प्रयास गर्नुहोला अथवा तपाईहरूले चाहिँ त्यस क्षेत्रप्रति अलिकति ज्यादा चिन्तित हुने चाहिँ प्रयास गर्नुहोला, सोच्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि उचित समय चाहिँ होइन, तर घर जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको सुझाव लिनुहोला। यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। पार्टनरसिपको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई केही सामान्य राम्रो हुन सक्छ। र कृषि क्षेत्र र पशु व्यवसाय आदिले भने सामान्य आफूलाई चाहिँ सुख र सन्तोष प्राप्त भएको महसुस गर्न सक्ने सम्भावना पनि रहेको छ। विद्यार्थीवर्ग यदि तपाईहरू हुनुहुन्छ भने तपाईहरूले आज विशेष त घिउ कलरको चाहिँ रङलाई ज्यादा प्रयोग गर्नुहोला र आजको दिनमा चाहिँ दक्षिण दिशातिर फर्किएर तपाईहरूले पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई अझ राम्रो हुन्छ। सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा रहनेहरूले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ र पति पत्नी बीचमा पनि वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। बेलुकातर्फ अलिकति ज्यादा ठाकाठुक्का पर्न सक्ने सम्भावना पनि रहन्छ भने आज तपाईहरूले आफ्नो काममा अगाडि बढ्दाखेरि विशेष त इष्ट देवताको आराधना गर्न नबिर्सनुहोला। यो भयो भने तपाईहरूका चाहिँ खराब चाहिँ फलहरू अलिकति केही कमी हुन सक्छ। शुभ अङ्क आज 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ भने शुभ रङ घिउ कलरको, शुभ दिशा तपाईहरूको दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री लक्ष्मी नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने आज सिपमूलक काममा लागिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ र अब हाँसखेलका लागि र मनोरञ्जनका लागि पनि केही मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईका कुराहरू मिल्न सक्छ। घर परिवारका सदस्यहरूसँग कुनै पनि खेलमा रमाउन सक्ने सम्भावना पनि रहन्छ र अलिकति आफूले दिमाग लगाए, अलिकति मेहनत गरे आफूले हार खाने समय छैन। शारीरिक अथवा बौद्धिक स्तर आफ्नो अलिकति माथि रहन सक्ने सम्भावना पनि रहेको छ र आज विशेषतः धन सङ्ग्रह गर्न चाहनेहरूका लागि अथवा नयाँ योजना बनाउन चाहनेहरूका लागि र नयाँ काम थालनी गर्न चाहनेहरूका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। आज केही प्रगतिका खबरहरू सुन्न सक्ने सम्भावना पनि रहेको छ भने आफूमा भइरहेका दोधारेपनहरू हटेर जान सक्छ। निर्णय क्षमतामा चाहिँ वृद्धि हुन सक्छ भने आज कसैलाई ठोस निर्णय दिन सक्ने सम्भावना पनि रहन्छ र कसैलाई तपाईले सम्झाउन सक्नुहुन्छ। कुनै पनि कार्यप्रति चाहिँ झुकाव आफ्नो रहन सक्ने सम्भावना पनि रहेको छ भने धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ र पेसा र व्यवसायबाट लाभ लिने समय रहेको छ। मित्र र सहयोगी आदिले पनि आफूलाई सहायता गर्न सक्ने समय रहेको छ र तपाईका महत्वाकांक्षा र इच्छाहरू पनि परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि लाभदायक वस्तुको चाहिँ किनमेल हुन सक्ने सम्भावना अथवा कारोबार हुन सक्ने सम्भावना, सट्टापट्टा आदिबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना, कृषि क्षेत्रमा रहनेहरूले पनि केही सफलता प्राप्त गर्न सक्ने सम्भावना आदि रहन्छ। आज घरायसी वातावरण पनि तपाईको पक्षमा हुन सक्ने सम्भावना रहेको छ र नित्य निरन्तर मेहनत गर्ने व्यक्तिहरूका लागि समग्रतामा अन्त्यमा राम्रो परिणाम प्राप्त हुन सक्ने समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सुख र सन्तोष आरामताको महसुस गर्न सक्ने सम्भावना रहेको छ। केही कामको चापबाट सामान्य आफू चाहिँ मुक्त हुन सक्ने सम्भावना पनि रहेको छ। आज आफूले कसैलाई चाहिँ केही कुराहरू राखे ती कुराहरू बिक्न सक्ने सम्भावना अथवा अरूले चाहिँ तपाईँका कुराहरूलाई सुनिदिन सक्ने सम्भावना पनि रहेको छ। यदि विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहोला र आज तपाईँहरूले पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। विशेष यो भयो भने तपाईँहरूका लागि अझ राम्रो हुन्छ र परोपकारका क्षेत्रमा केही ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आज धनुराशि हुने जनहरूले राजनीतिक क्षेत्रबाट पनि केही आफूले लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। बौद्धिक स्तर आज उच्च हुन सक्ने सम्भावना हो। विशेष आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा पनि समय केही सुधार चाहिँ भएको छ। आज सकारात्मक सोच लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र आज विशेष त सन्तानका चाहिँ क्षेत्रमा आफूले अलिकति ज्यादा सोच्नुपर्ने समय पनि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आज दैनिक काममा चाहिँ के गर्ने के नगर्ने भन्ने चाहिँ बेचैनीपना हुन सक्छ। निर्णायक मोडमा चाहिँ दुविधापन उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। दिउँसोको तुलनामा बिहानको समय अलिकति केही सकारात्मक चाहिँ देखिन सक्छ, तर नयाँ कामको थालनी तपाईहरूका लागि राम्रो मानिँदैन। ठुलो धनराशि कसैलाई दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने समय रहेको छ। आज अग्रज व्यक्तिहरूको चाहिँ बोली वचनलाई काट्ने प्रयास नगर्नुहोला, नत्र दुःख पाइन्छ। सुरुमा मनमा उत्साह र उमङ्ग देखिन सक्छ, तर दिन ढल्किँदै जाँदा आत्मबलमा पनि कमी आउन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दा अलिकति शरीरमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहन्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला र रहन सहनलाई चाहिँ सुधार गर्ने प्रयास गर्नुहोला, नत्र स्वास्थ्य स्थिति खस्किन सक्छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। विशेषतः आज परोपकारी काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छरछिमेकी वा साथीभाइले काममा पूर्ण साथ र सहयोग नगर्न सक्ने सम्भावना रहेको छ। दिन ढल्किँदै जाँदा शरीरमा स्फूर्ति, उत्साह र उमङ्गलाई नत्यागेको राम्रो पनि हुन्छ भने दान पुण्यका क्षेत्रमा अलिकति मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारभित्रका समस्या हल गर्नका लागि आर्थिक व्यवहार बढ्न सक्ने सम्भावना पनि रहेको छ र आज दिन छिपिँदै जाँदा तनाव र चिडचिडेपना पनि बढ्न सक्ने सम्भावना रहेको छ। रिस, राग र प्रतिशोधको भावना त्याग्नु राम्रो हुन्छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। मेहनती बनेर आफ्नो काममा खट्न सकिन्छ भने हाकिम वर्गबाट पनि केही आफूलाई सहानुभूति प्राप्त हुन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग मिठो वार्तालाप हुन सक्ने सम्भावना पनि रहन्छ। तर बेलुकाको समयमा भने पति पत्नी बीचमा पनि अलिकति समस्याहरू चाहिँ उत्पन्न हुन सक्ने सम्भावना रहन्छ र छोराछोरीका चाहिँ कार्यक्षेत्रलाई लिएर आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र आजको दिनमा उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति दिमागी तेज ओज बढ्न सक्छ, पढेका कुराहरू स्थिर हुन सक्छ र भोलि गएर आफूलाई अलिकति केही न केही राम्रो हुन सक्छ, नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। विशेष आज आफू अगाडि बढ्दाखेरि चाहिँ राजनीतिक क्षेत्रमा शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ र सामाजिक क्षेत्रमा पनि त्यो स्थितिहरू नआउला भन्न सकिँदैन। आफूले बनाएका योजनाहरू भत्किन सक्ने सम्भावना पनि रहेको छ। सञ्चार क्षेत्रमा रहनेहरूले पनि अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि तपाईहरूको राशि मकर हो भने आज खर्चमा पनि वृद्धि हुन सक्ने सम्भावना रहन्छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आजका लागि सिंह राशि रहनेछ। इष्ट देवता आज तपाईहरूले चित्रगुप्तलाई मान्न सक्नुहुनेछ र आज तपाईहरूले दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ। शुभ तपाईहरूका लागि आज दिन नभएका कारणले गर्दा यति काम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरूका लागि भाग्यबल 20% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आज आफूले गर्दै भन्दै आइरहेका कामहरूमा चाहिँ ज्यादा चुनौतीको सामना गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ र चुनौती र परीक्षणका रूपमा आजको दिन देखा परे तापनि मेहनत गरेर अगाडि बढ्दाखेरि सफलता प्राप्त हुन्छ, किनकि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। दिउँसोको तुलनामा बिहानको समय निकै नै सकारात्मक तपाईहरूका लागि पनि देखिएको छ भने चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। कुम्भ राशि हुने जनहरूका लागि विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुन्छ र साथ र सहयोग पनि एक अर्कामा हुन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू बनाउनका लागि कुनै पनि नयाँ योजना तपाईहरूका लागि उचित मान्न सकिन्छ। नयाँ कामको थालनी उचित मान्न सकिन्छ आज भने भाइ बहिनी र सन्ततिका कारण आफू खुसी हुन सक्ने सम्भावना पनि रहन्छ र छोराछोरीका चाहिँ शैक्षिक क्षेत्रप्रति आफ्नो ज्यादा चिन्ता हुन सक्ने सम्भावना पनि रहेको छ। बन्धुबान्धव र दाजुभाइले समेत सकेको साथ र सहयोग आफ्ना काम धन्दामा पुर्याउन सक्ने सम्भावना रहेको छ भने साथीभाइ आदिको राम्रो सल्लाह र सद्भावना प्राप्त हुन सक्ने सम्भावना रहेको छ। पेसा, व्यवसाय, उद्योग धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज विशेष परिणाम तपाईँका पोल्टामा आउन सक्छ। मेहनत गरेर अगाडि बढ्नुपर्छ भने विशेष मनमा उल्लास र हर्ष आनन्दको वातावरण पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आध्यात्मिक गतिविधिमा सहभागी बन्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा धर्म कर्मप्रति केही आस्था ज्यादा जाग्न सक्ने सम्भावना पनि रहेको छ, जसबाट चाहिँ प्रशंसित हुन सक्ने अवसरहरू पनि मिल्न सक्छ। आफ्नो क्षेत्रमा चाहिँ आफ्नो पेसा व्यवसायमा चाहिँ आफ्नो साख कायम रहन सक्छ। अरूले हस्तक्षेप गर्न सक्दैनन्, शत्रुपक्षहरू कमजोर रहन्छन्। आफ्नो आत्मबल आज गिर्ने छैन भने समाजसेवाबाट पनि साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। अपुरा र अधुरा कार्यहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। खोज अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको मेहनत खेर जाँदैन, भोलि त्यहीँबाट तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो। ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज अलिकति तपाईँहरूले चाहिँ कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला र आजका दिनमा तपाईँहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। दाम्पत्य जीवनलाई सुखद बनाउन आज तपाईँहरूले चाहिँ जरुरी पनि देखिन्छ भने आज प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले अलिकति कम बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आफू चाहिँ ज्यादा हठी बन्नुभन्दा पनि अरूको सुझावलाई पालना गरेर अगाडि बढ्ने प्रयास गरे आजको दिनमा आफूले घाटा बेहोर्नु पर्दैन भन्ने खालको समय रहेको छ। शुभ अङ्क आज तपाईहरुका लागि 3 अङ्क रहनेछ भने राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको मेहनत सार्थक बन्न सक्ने सम्भावना रहेको छ। आफ्नो पेसा व्यवसायमा आफू नित्य निरन्तर खटिराख्नु भएको छ भने आत्मविश्वासमा अभिवृद्धि हुनेछ र आफूले चालिएका कदमहरू सार्थक हुन सक्छ र आम्दानीमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावना रहेको छ, त्यसको प्रयोग गर्न सक्ने सम्भावना रहेको छ भने मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध स्थापित हुन सक्ने सम्भावना रहेको छ। महत्त्वपूर्ण घरायसी सल्लाहहरू हुन सक्ने सम्भावना रहेको छ र अरूको सुझाव पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज कर्म क्षेत्रमा दशौं घरमा भइरहेका कारणले गर्दा आज सुखम भन्ने फल मिलिरहेको अवस्था हो। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। पिता सरहका व्यक्तिहरूसँग सम्बन्ध राम्रो रहन सक्छ। आफूभन्दा अग्रज व्यक्तिहरूले चाहिँ तपाईँका कुराहरूको अनुसरण गर्न सक्ने सम्भावना पनि रहेको छ भने तपाईँले चाहिँ काहीँ विशिष्ट ठाउँमा कुराहरू केहीको बारेमा राख्नुभयो भने ती कुराहरू चाहिँ अरूले चाहिँ सपोर्ट र समर्थन गर्न सक्ने सम्भावना पनि रहेको छ। आज विशेष चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुनेछ भने विशेष आज सामाजिक सम्बन्ध समेत सुदृढ हुन सक्ने सम्भावना रहेको छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुन सक्ने सम्भावना रहेको छ भने कर्मचारी वर्गले केही प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज घरायसी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ भने आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समेत समय निकाल्न सक्ने दिन चाहिँ रहेको छ। आज विशेष सकारात्मक संकेत मिलिरहेको अवस्था हो। आज शुभ दिन चाहिँ तपाईहरुका लागि मान्न सकिन्छ। मातृपक्षबाट पनि आफूले केही साथ र सहयोग लिन चाहे राम्रो समय मान्न सकिन्छ भने आफन्तहरूले समेत आफूलाई हौसला जगाउन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग यदि तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले चाहिँ ध्वाँसै रङको ज्यादा प्रयोग गर्नुहोला र आज तपाईहरुले पूर्व दिशातिर भन्दा पनि विशेष चाहिँ दक्षिण दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिज्ञ आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज सञ्चार क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गीत सङ्गीतप्रति अलिकति केही झुकाव रहन सक्ने सम्भावना पनि रहेको छ। कर्मशील बन्न सक्ने सम्भावना रहेको छ। आज विशेष त श्रमिक वर्गले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। हाकिम वर्ग आदिलाई खुसी तुल्याउन सक्ने सम्भावना देखिएको छ। आज विशेष सवारी साधन चालकहरूले अलिकति थोरै होसियारी रहनुपर्छ र बेलुकाको समयमा भने आफूले बाणीमा संयमता अपनाउनुपर्छ। मीन राशि हुने जनहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको ध्वाँसे रङ रहनेछ भने शुभ दिशा आजको दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्मी नमः 23 पटक चाहिँ यो मन्त्रलाई जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री।